कि नयाँ नयाँ कन्सेप्टहरू देखिरहेका हुन्छौँ दाइ, कसरी फुर्छ यस्ता मिठा मिठा सिर्जनाहरू, एकदमै राम्रो राम्रो कन्सेप्टहरू चाहिँ कसरी फुर्छ दाइ?
अब एउटा गीत सङ्गीतको एउटा विद्यार्थी हो म, होइन, एउटा अभिनयको विद्यार्थी हो म। सिक्दैछु, गर्दै जाँदाखेरि अब त्यो आफसे आफ आउने कुराहरू, अब भोगाइका चिजहरू हुन्छन्, होइन। अब कुनै बाटो हिँड्दाखेरि ठेसै नलागेदेखि कसरी त्यहाँको ढुङ्गाको बारेमा थाहा हुन्छ र, होइन। त्यही भएर नै अलिकति काम गर्दै जाँदाखेरि ठेस लाउँछ कहीँ कहीँ सजिलै पुगिन्छ। त्यो गर्दै जाँदाखेरिका ती सिकाइ भोगाइ यसको कारणले नै अब त्यति राम्रो बनेको होला जस्तो लाग्छ।
ओके, जस्तो दर्शकको नजरमा चाहिँ विमल अधिकारी सधैँ एकदमै सफल सुपरहिट मोडलको रूपमा उहाँले चिनिराख्नु भएको छ होइन? र तपाईँ हाम्रो नजरमा मैले चिन्दा चाहिँ तपाईँ एकदमै राम्रो सर्जकको रूपमा मैले तपाईँलाई हेर्छु, किनकि तपाईँले सिर्जना गर्नुभएका जति पनि गीत सङ्गीत क्षेत्रका गीत सङ्गीतहरू छन् सबै सुपर डुपर हिट नै रहेका छन्।
सम्पूर्णमा फेरि पनि नमस्कार। अघि एउटा सन्देश प्रवाह गर्नलाई भुलिएछ, त्यही भएर हाम्रो वरिष्ठ छायाकार,
त्यो भएको भएर दर्शकलाई तपाईँले चिनाउनु पर्यो भने मोडल बाहेक अरू के के उपनामले चिनाउन चाहनुहुन्छ दर्शकलाई?
प्राइम टेलिभिजनको वरिष्ठ छायाकार राजेश ढकाल, उहाँलाई सबैले मामा भन्छन्, सबैको
होइन, चिनिसक्नु भएको छ र पनि आफैले आफ्नो परिचय दिँदा चाहिँ।
होइन, एउटा अब फर्स्ट त मेरो मोडलिङै भइहाल्यो।
मामा हो उहाँ। उहाँले सम्झाउनु भयो त्यो सबै तल्किने धातु सुन हुँदैन, सबै अवार्डहरू एपिक अवार्ड हुँदैन।
अब सेकेन्ड अब म गीतकार तथा सङ्गीतकार, होइन, एउटा भावना म्युजिकको ओनर, अरू निर्देशक।
त्यस कारणले यो एपिक अवार्ड चाहिँ प्राइम टाइम्स टेलिभिजनबाट।